Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
प्रधानमन्त्री दाहालले आज संसदमा चौथो पटक विश्वासको मत लिँदै विश्वासको मतका लागि 138 मत आवश्यक। जनमत पार्टीले पनि विश्वासको मत दिने। नेपाली कंग्रेसको संसदीय दलको बैठक जारी। संसदमा गृहमन्त्री लामिछानेको जवाफ र सभामुखको भूमिका लगायतका विषयमा छलफल। स्वास्थ्य उपचारका लागि उच्च पदस्थको विदेश मोह, स्वदेशमै उपलब्ध सेवाको उपेक्षा। चिकित्सक भन्छन् विश्वास जगाउनु चुनौतीपूर्ण। इरानमा भएको हेलिकप्टर दुर्घटनामा राष्ट्रपति र विदेश मन्त्रीको निधन। कार्यवाहकको जिम्मेवारी उपराष्ट्रपतिलाई। 50 दिनभित्र राष्ट्रपतिको निर्वाचन। र इङ्ग्लिस प्रिमियर लिगको उपाधि म्यान्चेस्टर सिटीलाई वेस्ट ह्याम 3-1 गोलले पराजित। सिटी लगातार चौथो पटक इपिएलको उपाधि पाउने पहिलो टोली।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा प्रधानमन्त्री दाहालले आज संसदबाट विश्वासको मत लिने। प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले आजको संसद बैठकको सम्भावित कार्यसूची तय गर्दैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको शङ्कर हलमा बसेको बैठकले प्रतिनिधि सभाको आजको कार्यसूची तय गरिरहेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभा बैठकबाट आज विश्वासको मत लिन लाग्नु भएको छ। प्रधानमन्त्रीले विश्वासको मत लिने तयारी स्वरूप कार्यव्यवस्था परामर्श समितिमा सभामुख देवराज घिमिरेले छलफल गर्नुभएको हो। प्रधानमन्त्री दाहालले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 बमोजिम प्रस्ताव पेश गर्ने र उक्त प्रस्तावलाई सभामुख घिमिरेले निर्णयार्थ प्रस्तुत गर्नुपर्ने संसदीय अभ्यास रहेको छ। प्रधानमन्त्री दाहालले एकै कार्यकालमा चौथो पटक संसदबाट विश्वासको मत लिन लाग्नु भएको हो। यही वैशाख 31 गते उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले विश्वासको मत फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले संसदमा आफूसँग विश्वासको मत रहेको प्रमाणित गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार उहाँले आज विश्वासको मत लिन लाग्नु भएको हो। कुनै पनि दलले विश्वासको मत फिर्ता लिएको 30 दिनभित्र प्रधानमन्त्रीले संसदमा आफूसँग विश्वासको मत रहेको प्रमाणित गर्नुपर्ने संवैधानिक प्रावधान रहेको छ। यसैबीच जनमत पार्टीले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने निर्णय गरेको छ। नेपाली कंग्रेसको संसदीय दलको बैठक बसिरहेको छ। बैठक संसद भवनको लोत्से हलमा बिहानदेखि सुरु भएको हो। आइतबार गृहमन्त्री रवि लामिछानेले संसदमा बोलेपछि संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल गर्न कंग्रेसको संसदीय दलको बैठक बसेको नेताहरूले बताएका छन्। संसदमा गृहमन्त्री लामिछानेले बोलेपछि चित्त नबुझे नेपाली कंग्रेसले बोल्न पाउनुपर्छ भन्ने सहमति सभामुख देवराज घिमिरेले उल्लङ्घन गरेको भन्दै कांग्रेसले यस विषयमा पनि संसदीय दलको बैठकमा छलफल गर्ने बुझिएको छ। कांग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठनको माग गर्दै आएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा भएको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बोलेका विषय र कांग्रेसलाई लगाएका आरोपबारे समेत बैठकमा छलफल हुने कांग्रेस नेताहरूले बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले सर्वोच्च अदालतमा दायर गरेको रिटको सुनवाईका लागि आज पेशी तोकिएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो दल छोडेर नयाँ दल जनता समाजवादी पार्टीमा गएका 7 जना सांसदले प्रधानमन्त्रीलाई विश्वासको मत दिन रोक्नुपर्ने भन्दै हिजो सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले आज प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। जसपा नेपालका अध्यक्ष यादवले सोही रिटमा आज सुनवाई हुन लागेको हो। जसपा नेपालबाट अलग भएका अशोक राई नेतृत्वको संघीय संसदका 7 जना सांसद रहेका छन्। आफ्नो दल छोडेका सांसदले प्रतिनिधि सभा सदस्यको पद गुमाइसकेको दावी यादव पक्षको रहेको छ। जसपा नेपालले नयाँ दलका सांसदहरूले प्रधानमन्त्रीलाई विश्वासको मत दिए सो मत बदर हुने जिकिर गरेको छ। यसअघि जसपा नेपालबाट छुट्टिएर अशोक राई नेतृत्वमा जनता समाजवादी पार्टी जसपा गठन भएको विषयमा अध्यक्ष यादवले दायर गरेको रिटमा सर्वोच्च अदालतले नयाँ दल दर्ताको प्रक्रिया यथास्थानमा राख्न निर्वाचन आयोगलाई अल्पकालीन अन्तरिम आदेश दिएको थियो। यो विषयमा छलफल गर्न सर्वोच्चले दुवै पक्षलाई अदालतमा बोलाएको छ। वैशाख 23 जसपा नेपालबाट विभाजित भएको नयाँ जसपालाई वैशाख 24 गते निर्वाचन आयोगले दल दर्ताको प्रमाणपत्र दिएको थियो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
Visit www.websurfer.com.np.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। नेपालका अस्पतालमा अन्तर्राष्ट्रिय स्तरको उपचार पद्धति, भौतिक संरचना, उपकरण र जनशक्ति भए पनि विदेशमा उपचारमा जाने परिपाटी अझै रोकिएको छैन। दलका शीर्ष नेता, व्यावसायिक घरानाका व्यक्ति उपचारका लागि विदेश जाँदा त्यसले यहाँको चिकित्सा प्रणालीमाथि प्रश्न गरिरहेको छ।
नेपालमा नै अन्तर्राष्ट्रिय स्तरका स्वास्थ्य सेवा उपलब्ध गराउने अस्पताल विस्तार भइसकेको छ, तर उच्च पदस्थ व्यक्तित्व र सम्पन्न व्यक्ति उपचारका लागि विदेश जाने क्रम रोकिएको छैन। पछिल्लो समय प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी तथा सांसद आरजू राणा देउवा उपचारका लागि जापान जानुभएको छ। नेत्री आरजू लामो समयदेखि हिपको जोर्नी दुखाइबाट पीडित हुनुहुन्थ्यो। उहाँले 8 वर्षअघि जापानको अस्पतालमा हिपको शल्यक्रिया गर्नुभएको थियो।
त्यसको फलोअपका लागि राणा जापान पुग्नु भएको हो। यस्तै सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन पनि केही वर्ष यता उपचारका लागि चीन गइरहनुहुन्छ। उहाँ जटिल प्रकारको वंशाणुगत जन्डिसबाट पीडित हुनुहुन्छ। त्यसको उपचार र परामर्शका लागि पुन चीन पुग्नुहुन्छ। यसैगरी केही महिना अघि राष्ट्रपति रामचन्द्र पौडेल पनि स्वास्थ्य उपचारका लागि भारत जानुभएको थियो। यी प्रतिनिधि पात्र मात्र हुन् जसले नेपालमा उपचार सम्भव भए पनि विदेशका अस्पतालमा जाने प्रविधि नरोकिएको देखिन्छ। नेपालीहरू उपचारका लागि भारत र चीनका अलावा थाइल्याण्ड, सिंगापुर र अमेरिका पुग्ने गरेका छन्। केही वर्ष अघिसम्म यो विषयमा बहस र चर्चा हुने गरेको थियो। देशका सुविधा सम्पन्न अस्पताल छाडेर सामान्य रोगको उपचारका लागि पनि विदेश जाने परिपाटी जारी रहँदा मुलुकको उपचार पद्धतिमा प्रश्न उब्जने गरेको जानकारहरू बताउँछन्।
अहिलेको हकमा, एट the प्रेजेन्टको हकमा नेपालमा हामीसित डिफ्रेन्ट हस्पिटलहरू, सरकारी गैर सरकारी सबै हस्पिटलहरू प्लस इनफ म्यान पावर यस्तोसित छ कि यहाँ कन्सल्ट नगरिकन विदेश जानुपर्ने चाहिँ मैले चाहिँ खासै देख्दिनँ। कुनै पनि सुविधाहरू पनि बाहिर कन्ट्री जाँदा पनि सबै कन्ट्रीमा पनि सबै हस्पिटलमा उपलब्ध हुँदैन क्या। सबै सुविधाहरू सबै कन्ट्रीमा उपलब्धहरू पनि हुँदैन र सबै कन्ट्रीको सबै हस्पिटलमा पनि हुँदैन। उनीहरूको पनि सर्टेन डेडिकेटेड हस्पिटलहरू हुन्छ। हेर्नु जहाँ गए पनि जुनसुकै कन्ट्रीको पनि, जस्तै हाम्रै नेपालमा पनि कुनै एउटा विधाको लागि एउटा डेडिकेसन हुन्छ भने अर्को त्यस्तै बाहिर जाँदा पनि सबै थोक हुने भन्ने कुराहरू होइन। सर्टेन कुराहरूको लागि चाहिँ कहिले कहिले चाहिँ हो नहुन सक्छ। अब हाई त्यो भनेको फ्यु पर्सेन्टेजमा मात्रै हुन्छ क्या। त्यस्तो सधैँ जुन अहिले जस्तो ऱ्याम्पेन्टले जुन भइरहेछ नि देखिँदैन। त्यही भएर हाम्रो स्वास्थ्यको अवस्था र स्वास्थ्यको जुन सेवा दिने छ निराशजनक चाहिँ कति पनि छैन।
नेपालमा दक्ष जनशक्ति, उपकरण र भौतिक संरचना रहेकाले उपचारका लागि विदेश जानुपर्ने अवस्था नरहेको दावी उनीहरूको छ। नेपालका अस्पतालले दुर्लभ मानिएको रोगको शल्यक्रिया र निदान गरेको धेरै उदाहरण छन्, तर मुलुकका शीर्ष व्यक्तिले उपचारका लागि विदेश जाने संस्कृति बसाएकाले अहिले त्यो प्रविधिले निरन्तरता पाइरहेको चिकित्सकहरू बताउँछन्।
राज्यको कोषबाट उपचार खर्च पाउने सजिलै त्यसमा पहुँच हुने कारणले र उपचारको कारणले विदेश भ्रमण पनि हुने हिसाब किताब रहने हुनाले राजनीतिक नेतृत्व उच्च पदस्थ कर्मचारीहरू विदेश जाने हो जस्तो लाग्दछ। जति मात्रामा हाम्रो स्वास्थ्यमा विकास भइरहेको छ, धेरै उपकरणहरू र प्रविधिहरू अझै नेपालमा नभएको अवस्था।
नेपालका दूरदराजमा अहिले पनि स्वास्थ्य सेवा सर्वसुलभ छैन भने सरकारी अस्पतालमा दक्ष चिकित्सक अभाव छ, जसका कारण विपन्न तथा दुर्गम क्षेत्रका नागरिक रोग पालेर बस्न बाध्य छन्। तर नेताहरू भने नागरिकले तिरेको करमा विदेश पुगेर उपचार गराइरहेका छन्। यसले गर्दा मुलुकबाट स्वास्थ्य उपचारको नाममा ठूलो धनराशि विदेशी रहेको छ भने सामान्य उपचारका लागि नेताहरू धाउनाले मुलुकको स्वास्थ्य उपचारमा प्रश्न खडा गरिदिएको छ। वीर अस्पतालमा भिआइपी र भिभिआइपी कक्ष तयारी अवस्थामा भए पनि उपचारका लागि शीर्ष व्यक्तित्व त्यहाँ नजाँदा ती कक्षहरू उपयोगविहीन भइरहेका छन्। सामान्य रोगका लागि विदेश जाने प्रविधि रोक्न सरकार, अस्पतालसहित सरोकारवाला निकायले आवश्यक कदम चाल्न जरुरी देखिन्छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ सुजिता पौडेल, काठमाडौँ।
सुर्खेतको सदरमुकाम वीरेन्द्रनगरको झुप्रा खोला किनारमा छ वादी समुदायको बस्ती। 2044 सालदेखि खोला किनारमा बस्दै आएका वादी समुदायको चुलो बल्ने प्रमुख आधार नै बालुवा बिक्री गरेर प्राप्त आम्दानी हो। विपन्नताकै कारण पढाइबाट वञ्चित वादी समुदायका बालबालिकाहरूलाई उच्च शिक्षा दिलाउन सुर्खेतको एक विद्यालय लागि परेको छ। एक रिपोर्ट।
आर्थिक आय आर्जनको स्रोत नहुँदा सुर्खेत स्थित झुप्रा खोला किनारमा 37 वर्षदेखि वादी समुदाय बालुवा चालेर जीविका चलाउँदै आएका छन्। गरिबीको भारीले थिचिएको यस बस्तीका अधिकांश बालबालिकाले बीचैमा विद्यालय छाड्नुपर्ने बाध्यता छ। पोसाक, शैक्षिक सामग्री, अतिरिक्त शुल्कको जोहो गर्न नसक्दा यहाँका अधिकांश बालबालिका कक्षा 5 पछि पढाइलाई पूर्णविराम लगाउने गरेका छन्। तर घरदेखि विद्यालय टाढा हुनु र आर्थिक अवस्था कमजोर भएकोले शिक्षाबाट वञ्चित हुने अवस्थामा पुगेका बालबालिकालाई गैरसरकारी संस्थाले सहयोग गरेको छ। पढाइ नै छाड्न बाध्य बालबालिकाका लागि बस्तीसम्म निशुल्क बस र आवश्यक शैक्षिक सामग्रीको जोहो गरिएको छ। अहिले शिव माध्यमिक विद्यालयमा बादी बस्तीका 47 जना विद्यार्थी अध्ययनरत छन्।
म 3 क्लासदेखि म यो संस्थाले उहाँहरूले मलाई सहयोग गर्नुभयो, अझैसम्म पनि सहयोग गर्नुभएको छ। 7 क्लाससम्म धेरै माया दिनुभएको छ, सपोर्ट दिनुभएको छ।
अगाडि चाहिँ अब धेरै गाह्रो थियो हामीलाई। अब 5सम्म त्यहीँ झुप्रा खोलामै थियो स्कुल होइन, 5बाट 6मा पढ्न आउनलाई चाहिँ धेरै एकदम गाह्रो थियो बच्चा पठाउनलाई होइन। अब गाडीमा, ट्र्याक्टरहरूमा, टिप्परहरूमा हालेर पठाउनु पर्ने अवस्था थियो, गाह्रो थियो। जो संस्थाले उ गरिसकेपछिबाट अलिक धेरै राम्रो, धेरै सहयोग भइरहेको छ।
पहिला समस्या अब हाम्रो केही बस थिएन, गाडी जाने बाटो थिएन, अनि बच्चाहरूलाई स्कुल पढ्न अनि अब तनाव भइरहेको थियो बच्चाहरूलाई। बच्चाको अब ऊ पनि हुन्थेन, गाडी नआएको कारण कहिले जाने कहिले नजाने हुन्थ्यो, अनि त्यही समस्या भइरहन्थ्यो। अहिले बस गएबाट अहिले बच्चाहरूलाई पढाइ।
गैर सरकारी संस्थाले अध्ययन गर्दा चाहिने पोसाक, शैक्षिक सामग्री, शुल्क र यातायातको सुविधा उपलब्ध गराएपछि बाढी समुदायका बालबालिकाको पढाइ सहज बनेको छ। नेपालको संविधानले सबै नागरिकलाई आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क हुने भनिए पनि कर्णालीमा विपन्न वर्गका बालबालिकालाई पढ्नका लागि दाताकै भरमा छन्।
एउटा सीमान्तकृत रूपमा रहेको लोपोन्मुख जाति जो आर्थिक रूपमा कमजोर छ, उसको सामाजिक सांस्कृतिक अवस्था कमजोर छ, अलिक पृथक छ, रोजगारीको भएको कमजोर छ, त्यस्तो अवस्थामा शिक्षाको मेन स्ट्रिमसम्म ल्याउनको लागि यो संस्थाले पनि त्यो बच्चाहरूलाई सामान्य रूपमा ड्रेसै लाएर नआउने कन्डिसन थियो। कम्तीमा वर्षमा उहाँहरूले एउटा वैशाखको महिना चाहिँ जुत्ता चप्पलदेखि लिएर पोसाक सम्पूर्ण दिनुभएको छ।
कर्णालीमा विपन्न वर्गका बालबालिका पढ्नका लागि दाताकै भरमा छन्। कर्णालीका अधिकांश बाढी समुदायको स्थायी घर जग्गा छैन। यो समुदायले मादल, सुल्पा बनाउने जस्ता पुर्ख्यौली पेसा अँगाल्दै आएका छन्। तर केही दशक यता आधुनिकीकरणको प्रभावका कारण उनीहरूले बनाएका हस्तकलाका सामान बिक्री हुन छाडेको छ, जसका कारण उनीहरूलाई दैनिकी गुजार्न धौधौ भइरहेको छ। अहिले उनीहरूले नदी किनार आसपासमा माछा मारेर, बालुवा चालेर, ढुङ्गा गिट्टी कुटेर जुगारा चलाउने गरेका छन्। यसले उनीहरूमा आफ्ना कलिला बालबालिकाहरूको शिक्षा दीक्षा कसरी प्रदान गर्ने भन्ने चिन्ता थपिदिएको छ। सधैँ दाताले नै शिक्षामा लगानी गर्न नसक्ने भएकाले दीर्घकालीन रोजगारी प्रदान गरेर बालबालिकाका लागि पढ्ने वातावरण मिलाइदिन सरकारसँग बाढी समुदायको माग छ। एपी1 टेलिभिजनका लागि सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।
धान, गहुँ, मकै र तरकारीका बिउ आयातमा निर्भर प्युठानमा अहिले जिल्लाभित्रै बिउ उत्पादन सुरु भएको छ। यसले खेतीपातीमा सहज हुने विश्वास किसानले गरेका छन्।
प्युठान नगरपालिका 3 स्थित विजयनगर महिला साना किसान कृषि सहकारी संस्थाले धानको बिउ उत्पादन गर्न थालेको छ। बिउ उत्पादनमा जोडेर सहकारीले धानको बिउ उत्पादन र बिक्री गर्ने गरेको हो। 2072 सालमा किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम अन्तर्गत सहकारीले बिउ उत्पादन गर्न थाले पनि कार्यक्रम सकिएपछि उत्पादन कार्य रोकिएको थियो। अहिले पुनः प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँगको साझेदारीमा सहकारीले बिउ उत्पादनलाई निरन्तरता दिएको छ।
अहिले हामीले 8 हेक्टरमा बिउ उत्पादन गर्छौँ भने यसलाई अझ बढाएर बिउमा निरन्तर लाग्नेछौँ र जुन हाम्रो कृषकहरूले उत्पादन गरेको बिउ हाम्रा यहीँका कृषकहरूलाई मात्रै नभएर हामी जिल्लाभरि मात्रै नभएर हामी यहाँका जिल्लाका अरू सहकारी र अन्य कृषकहरूसँग पनि हामी कोअर्डिनेसन गरेर बिउलाई हामीले यसलाई एउटा थलो गराएर त्यसपछि हामी हाम्रो बिउलाई प्युठान जिल्लामा मात्रै नभएर हामी बाहिर जिल्लामा पनि प्युठान जिल्लाको बिउलाई पुर्याउने एउटा उद्देश्यका साथ यो सहकारीले काम गर्दै आएको।
बिउ उत्पादनमा जोडिएका किसान समेत अहिले उत्साहित छन्। किसानले उत्पादन गरेको बिउ सहकारी, एग्रोभेट, स्थानीय सरकार मार्फत बिक्री वितरण हुँदै आएको छ। बिउको लागि उत्पादित खाद्यान्नको मूल्य पनि राम्रो पाउने भएपछि किसान बिउ उत्पादनमा जोडिन थालेका छन्।
क्युबे हुँदासम्म लुम्बिनी सिड कम्पनीले प्युठानबाट बिउ लयो र क्युबेको कार्यक्रम सकेपछि प्युठानबाट बिउ गएन। नगइसकेपछि यहाँका किसानहरूले किनेनन्, एग्रोभेटमा लगेर बिक्री वितरण गर्ने काम भयो र पछिबाट फेरि प्रधानमन्त्री जोनले धानको कार्यक्रम गर्ने, धानको बीज बिक्रीको काम गर्यो र त्यसबाट फेरि अहिले त्यही बीज बिक्री सहकारीबाट अब कि सहकारीका सदस्यहरू, एग्रोभेटहरू गाउँपालिका, नगरपालिकाहरूमा बिक्री वितरण हुँदै गइरहेछ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्युठानका प्रमुख चुमान सिंह गिरीले जिल्लामा पछिल्लो समय बिउ उत्पादन र बजारीकरणको वातावरण बन्दै गएको बताउनुभयो।
करिब 250
मेट्रिक टनभन्दा को नेरफेर हामीलाई धानको बिउ आवश्यक हुन्छ र त्यसमा सबै किसानहरूले उन्नत बिउ प्रयोग गर्नुहुन्न। र अब अहिले हामी पछिल्लो दिनमा हाम्रो कार्यक्रम मार्फतबाट किसानहरूलाई कम्तीमा उन्नत बिउको प्रयोग गर्यो भने कम्तीमा 20% उत्पादन अटोमेटिक वृद्धि हुन्छ भन्ने सन्दर्भमा त्यो खालको एउटा म्यासेज दिइराखेका छौँ। र अहिले पछिल्लो दिनमा किसानहरू पनि कन्भिन्स हुनुहुन्छ र धेरै किसानहरूले अहिले पछिल्लो दिनमा उन्नत बिउको प्रयोग चाहिँ गर्ने चाहिँ त्यो खालको एउटा बानी चाहिँ बसाल्नु भएको छ र उन्नत बिउको प्रयोग चाहिँ प्रत्येक वर्ष चाहिँ बढ्दो क्रममा छ।
किसानले खेतीपातीका बेला धान, गहुँ, मकै आदिको बिउ पाउन झेल्दै आएको समस्या यसबाट केही हदसम्म हल हुने अपेक्षा गरिएको छ। प्युठानबाट सुजल श्रेष्ठको रिपोर्ट।
नेपाल चेम्बर अफ कमर्सले वार्षिक 20% दरले रोजगारी सिर्जना गर्ने 3 वर्षीय रणनीतिक कार्ययोजना सार्वजनिक गरेको छ। चेम्बर अध्यक्ष कमलेश अग्रवालले 3 वर्षीय रणनीतिक कार्ययोजना सार्वजनिक गर्दै हिजो वार्षिक 20% दरले थप रोजगारी सिर्जना गर्न पहल गरिने बताउनुभयो।
मुलुकको कुल गार्हस्थ उत्पादन GDP अहिले 81 सम्मको 5705 बिलियन छ। कम्तीमा 7500 बिलियन पुर्याउने गरी औसतमा वार्षिक 7% आर्थिक वृद्धि हासिल गर्ने गरी समन्वयात्मक भूमिका निर्वाह गरिनेछ। पुँजी निर्माण र रोजगारी सृजनामा निजी क्षेत्रको हाल 81% योगदान रहेको छ। औद्योगिक वातावरण एवं रोजगारी सृजनामा संस्थागत पहल गर्ने। श्रम बजारमा 5 लाख युवाहरू प्रवेश गर्ने गरेका छन्। वार्षिक 20%का दरले थप रोजगारी सृजना गर्न पहल गर्ने।
चेम्बरले रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा उपयोगका लागि नीतिगत कार्ययोजना बनाउन पहल गर्ने योजना समेत बताएको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
मसँग सबैको लागि सधैँ अन हुने खतरा प्लान छ। सबैका लागि हुने डेटा, कल र एसएमएस भएको यो प्लान सजिलै रोजेर लिनुहोस्। आजै *123# डायल गरी।
हेयर ओइल पनि त सबै उस्तै देखिन्छन् नि, तैपनि तपाईँले मलाई प्यारासुट एडभान्स नै किन दिनुभयो?
किनभने प्यारासुट एडभान्स हेयर ओइलमा छ 100% शुद्ध नरिवलको तेल, जुन 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो। त्यही भएर यो सबैभन्दा बेस्ट।
म पनि आफ्नो लागि बेस्ट नै रोज्न चाहन्छु। प्यारासुट एडभान्स्ड मेरो लागि बेस्ट।
प्यारासुट एडभान्स अब अन्य प्रकारमा पनि उपलब्ध छन्।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर?
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। इरानमा हिजो भएको हेलिकप्टर दुर्घटनामा इरानका राष्ट्रपति इब्राहिम राइसी र विदेश मन्त्री हुसेन अमीर दोलिहानको निधन भएको छ। पूर्वी अजरबैजान प्रान्तमा भएको दुर्घटनामा राष्ट्रपति, विदेश मन्त्री, पूर्वी अजरबैजान प्रान्तका गभर्नर मेलेक रहमिती सहितको ज्यान गएको इरानको सरकारी सञ्चार माध्यमले पुष्टि गरेका छन्। यद्यपि हेलिकप्टरमा कतिजना सवार थिए भनेर आधिकारिक रूपमा विवरण आइसकेको छैन। विषम मौसमका कारण हेलिकप्टर दुर्घटनामा परेको जनाइएको छ। सामाजिक सञ्जाल र मिडिया आउटलेटमा दुर्घटनामा परेको हेलिकप्टर र स्थलको भिडियो र तस्बिर सार्वजनिक भएका छन्। यसैबीच हेलिकप्टर दुर्घटनामा बहालवाला राष्ट्रपतिको निधन भएपछि उपराष्ट्रपतिलाई कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी दिइएको छ भने राष्ट्रपतिको निर्वाचन 50 दिनभित्र गर्ने गरी निर्णय गरिएको छ। यस्तै इरानी राष्ट्रपतिको निधनप्रति मध्यपूर्वसहित अन्तर्राष्ट्रिय समुदायले दुःख व्यक्त गरेका छन्। भारतमा लोकसभा निर्वाचन अन्तर्गत आज पाँचौं चरणको मतदान जारी छ। 6 राज्य र 2 केन्द्रशासित प्रदेशमा गरी लोकसभाका 49 सीटका लागि मतदान सुरु भएको हो। मतदान स्थानीय समयअनुसार बिहान 7 बजेबाट सुरु भएर साँझ 6 बजेसम्म जारी रहनेछ। उत्तर प्रदेशका 14, महाराष्ट्रका 13, पश्चिम बंगालका 7, बिहार र ओडिसाका 5-5, झारखण्डका 3 र जम्मू काश्मीर तथा लद्दाखका 1-1 सीटका लागि मतदान हुन लागेको हो। 49 सीटका लागि 695 उम्मेद्वार चुनावी मैदानमा रहेको भारतीय निर्वाचन आयोगले जनाएको छ। आज मतदानले कंग्रेस नेता राहुल गान्धी, बीजेपी नेता तथा केन्द्रीय मन्त्री स्मृति इरानी, रक्षा मन्त्री राजनाथ सिंह, केन्द्रीय मन्त्री पीयूष गोयल, दलित नेता रामविलास पासवानका छोरा चिराग पासवान, बिहारका पूर्व मुख्यमन्त्री लालू प्रसाद यादवकी छोरी रोहिणी आचार्य, जम्मू कश्मीर नेसनल कन्फरेन्सका नेता ओमार अब्दुल्लाह लगायतको भाग्यको फैसला गर्नेछ। अप्रिल 19 देखि सुरु भएको मतदान त्यसपछि क्रमशः अप्रिल 26, मे 7 र मे 13 मा गरी दोस्रो, तेस्रो र चौथो चरणको मतदान सम्पन्न भइसकेको छ। मतदान अन्तर्गत छैठौं चरणको निर्वाचन मे 25 मा हुनेछ भने अन्तिम चरणको अर्थात् सातौं चरणको मतदान भने जुन 1 तारिकमा हुनेछ। मतगणना भने जुन 4 तारिकमा हुने भारतीय निर्वाचन आयोगले जनाएको छ।
संसारकै number 1 selling germ protection soap brand.
यो सिजनको इङ्ग्लिस प्रिमियर लिगको उपाधि म्यान्चेस्टर सिटीले जितेको छ। यो जितसँगै सिटी लगातार चौथो पटक लिगको उपाधि जित्ने पहिलो टोली बनेको छ। घरेलु मैदान इतिहादमा गए राति भएको जारी सिजनको अन्तिम खेलमा सिटीले वेस्ट ह्याम युनाइटेडलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। इङ्ग्लिस फुटबलको 136 वर्षको इतिहासमा सिटीले पहिलो पटक लगातार चौथो पटक उपाधि जितेर दुर्लभ कीर्तिमान आफ्नो नाममा लेखाउन सफल भएको छ। सिटीले यो सिजनसहित प्रिमियर लिग उपाधि 10 पटक जितेको हो। सिटीले यस पटक उपाधि जित्दा 38 खेलबाट 91 अङ्क बनाएको थियो। अन्तिम खेलमा सिटीलाई जिताउने क्रममा player of the season Phil फोडेनले 2 र रोड्रीले 1 गोल गरेका थिए। वेस्ट ह्यामका लागि मोहम्मद कुदुसले 1 गोल फर्काएका थिए। इन्डियन प्रिमियर लिग अन्तर्गत समूह चरणको अन्तिम खेल वर्षाले अवरुद्ध भएको छ। वर्षाका कारण खेल अवरुद्ध भएपछि कोलकाता नाइट राइडर्स र राजस्थान रोयल्सले 1-1 अङ्क बाँडेका छन्। अङ्क बाँडेपछि शीर्ष स्थानको कोलकाता 20 अङ्कसहित शीर्ष स्थानमा कायम छ भने राजस्थान तेस्रो स्थानमा झरेको छ। समान 17 अङ्क बनाएको सनराइजर्स हैदराबादभन्दा कम रन रेट हुँदा राजस्थान तेस्रो स्थानमा झरेको हो। मंगलबार हुने पहिलो क्वालिफायरमा कोलकाता र हैदराबाद बीच प्रतिस्पर्धा हुनेछ। एलिमिनेटरमा राजस्थान र रोयल्स च्यालेन्जर्स बेंगलुरु बीच बुधबार प्रतिस्पर्धा हुनेछ। पहिलो क्वालिफायरमा विजयी टिम सिधै फाइनलमा प्रवेश गर्नेछ। पहिलो क्वालिफायरमा पराजित टिम र एलिमिनेटरमा विजयी टिमले दोस्रो क्वालिफायर खेल्नुपर्नेछ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री दाहालले आज संसदमा चौथो पटक विश्वासको मत लिँदै बहुमतका लागि 138 सांसदको मत आवश्यक। जनमत पार्टीले पनि विश्वासको मत दिने निर्णय। प्रधानमन्त्रीले विश्वासको मत लिने संसद बैठक अवरुद्ध गर्ने कांग्रेस संसदीय दलको निर्णय। संसदमा गृहमन्त्री लामिछाने हिंसक रूपमा प्रस्तुत भएको कांग्रेसको निष्कर्ष। स्वास्थ्य उपचारका लागि उच्च पदस्थको विदेशमोह, स्वदेशमै उपलब्ध सेवाको उपेक्षा, चिकित्सक भन्छन् विश्वास जगाउनु चुनौतीपूर्ण। इरानमा भएको हेलिकप्टर दुर्घटनामा राष्ट्रपति र विदेश मन्त्रीको निधन। कार्यवाहकको जिम्मेवारी उपराष्ट्रपतिलाई 50 दिनभित्र राष्ट्रपतिको निर्वाचन गर्ने निर्णय। र इङ्ग्लिस प्रिमियर लिगको उपाधि म्यान्चेस्टर सिटीलाई वेस्ट ह्याम 3-1 गोलले पराजित। सिटी लगातार चौथो पटक EPL को उपाधि पाउने पहिलो टोली।
एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।